दार्जिलिङ तराई अनि डुवर्सको विभिन्न चिया बगान अनि सिन्कोना बगानमा विगत केही दिन अघिदेखि श्रमजीवी अधिकार अभियान सम्पन्न भइरहेको छ। चिया बगान सङ्ग्राम समिति मार्फत यस अभियानलाई विगत वर्षदेखि पहाड अनि तराई डुवर्सको विभिन्न क्षेत्रमा गएर श्रम कानुनहरूबारे जनचेतना गराउनु यसको मुख्य उद्देश्य रहेको छ।
1948मा जुन चाहिँ मिनिमम वेज एक्ट पास भएको थियो र त्यसको पछि 1951मा प्लान्टेसन लेबर एक्ट र 1956मा पास भएको थियो नाइन यो गरेर, र 1957मा एउटा वेस्ट बेङ्गल प्लान्टेसन रुल्स भन्ने पनि पास भएको थियो। र यो समस्त रुल्सहरूमा बोनस एक्ट छँदैछ, टी ट्री फ्याक्ट्री एक्ट त छँदैछ। यो समस्त रुल्सहरूमा चाहिँ बगानमा, चिया बगानमा पाउने मजदुरहरूले आफ्नो मिनिमम वेजको निर्धारण कसरी हुन्छ, स्ट्रक्चर एउटा बनाइएको छ। र स्ट्रक्चर अनुसार डक्टर एक्रोइडको एउटा फर्मुला छ। डक्टर एक्रोइड भने चाहिँ एउटा न्युट्रिसनिस्ट थिए उहाँ, र उहाँको यो मिनिमम वेजको जुन चाहिँ आँकडा छ यो चाहिँ वर्ल्ड वाइड एक्सेप्टेड एउटा फर्मुला हो। र यस्तै समयमा हामीले 2014-15मा हामीले सिबिएसएस चाहिँ सिभिल सोसाइटी भयो, स्टुडेन्ट्सहरू, लयर्सहरू, धेरैजना मान्छेहरू थिए बाहिरबाट जो यो मुद्दा लिएर काम गर्न चाहन्थे र यसको लागि साँच्ची नै के गर्न चाहन्थे। र यस्तै प्रकारको विभिन्न मान्छेहरूलाई लिएर चाहिँ हामीले सामाजिक सङ्गठन सिबिएसएसमा बनाएका थियौँ। र त्यहाँदेखिको अहिलेसम्म हामीले निरन्तर धेरैवटा बगानमा हामीले सडक नाटक मात्रै हामीले 150वटा बगानभन्दा ज्यादा देखाइसकेका छौँ। सडक नाटक, हाम्रो यो ज्ञानहरू, यो हाम्रो यो पत्रिकाहरू हामीले हजारौँ हजार पत्रिकाहरू हामीले गरेर चाहिँ हामीले विभिन्न ठाउँमा हामीले वर्कर्सहरू समक्ष यसरी बसेर, बेलुका बसेर हुन्छ कि जनचेतनाको कार्यक्रम, बुझाउने कार्यक्रमहरू हामीले गरिरहेका छौँ।
चिया बगान सङ्ग्राम समितिसित म विगत केही समयदेखि संलग्न रहेको छु भने यस अभियानमा म पनि सामेल भएको छु।
विशेष गरेर यो खाले कार्यक्रममा सांस्कृतिक पहलको या फेरि के कस्तो भूमिका हुन्छ भन्ने कुरामा चाहिँ कुनै पनि कुरा होस्, त्यसलाई चाहिँ सोझो ठाडो रूपमा कुनै आफ्नो वक्तव्य राख्नु या कुरा राख्नु र एउटा सांस्कृतिक रूपमा कुनै कलाको माध्यमबाट त्यसलाई अरू समक्ष राख्नुमा चाहिँ धेरै फरक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो एउटा हेर्दाखेरि आकर्षक पनि हुन्छ र साथै यसबाट चाहिँ हामीले सजिलो रूपमा चाहिँ धेरैजनासँग हामीले भन्न खोजेको कुराहरू चाहिँ सम्प्रेषण गर्न सकिरहेका हुन्छौँ। त्यसर्थ हामी सांस्कृतिक पहल विशेष गरेर यसरी गर्छौँ। आजको समयमा, आजको यस्तो बढ्दो महँगीको समयमा चाहिँ हाम्रो चिया बगान क्षेत्रको मान्छेहरूले चाहिँ एकदमै कम्तीभन्दा कम्ती ज्यालामा चाहिँ काम गरिराख्नु परेको छ, सस्तोभन्दा सस्तो श्रम दिइराख्नु परेको छ। त्यसमा पनि अब भारत सरकारको एउटा नियम कानुन अनुसार, हाम्रो संविधानको नियम कानुन अनुसार चाहिँ मिनिमम वेज यानि कि न्यूनतम ज्याला, योभन्दा कममा चाहिँ कुनै पनि मजदुर बाँच्न सक्दैन भन्ने खाले प्रावधान छ। तर त्यो प्रावधान पनि अहिलेसम्म हाम्रो क्षेत्रको यो चिया बगानहरूमा लागू हुन सकेको छैन। त्यो प्रावधान अनुरूप चाहिँ आजको महँगाइमा न्यूनतम ज्याला कति हुनुपर्ने भन्ने मापदण्ड, त्यो मानदण्ड चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ लगभग 682 रुपियाँको त्यो एउटा हिसाब निक्लिएको छ कि आजको दिनमा 682 भन्दा कम्ती पैसामा चाहिँ एक दिनको खर्च एउटा मजदुरको निक्लिन सक्दैन कुनै पनि हालतमा। यो स्थितिमा चाहिँ 202 रुपियाँ हाजिरा पाइरहेको छ यहाँको मजदुरहरूले भनेदेखि कस्तो डरलाग्दो उनीहरूमाथि आर्थिक शोषण भइरहेको छ र उनीहरूले चाहिँ कस्तो काली लाग्दो जीवन बाँचिरहेको छ होला। यो कुरा चाहिँ हामीले एकदमै महसुस गरेर जनचेतनाको लागि हामीले थुप्रै ठाउँमा गएर कलाको माध्यमबाट, सांस्कृतिक पहलको माध्यमबाट चाहिँ उहाँहरू समक्ष सम्प्रेषण गर्न खोजिरहेका छौँ। र साथसाथै खालि सम्प्रेषण गरेर स्थिति यो छ भनेर बताउनुको सट्टा चाहिँ हामी सबैजना एकजुट भएर केही न केही यस्तो पहल गर्नुपर्छ जसले चाहिँ यो शोषण तन्त्रलाई चाहिँ तोड्न सकोस् भन्ने खालको हामी एउटा जनचेतनामूलक सन्देश पनि दिँदै हिँडिरहेका छौँ।
पश्चिम बङ्गालको उत्तर बङ्गाल क्षेत्रमा लगभग 3,50,000 भन्दा बढी मजदुरहरू रहेका छन् भने 13 लाखभन्दा अधिक यहाँका जनसङ्ख्याहरू रहेको जानकारी पाइएको छ। यतिका जनसङ्ख्या भएका चिया बगानका श्रमिकहरूको हितमा यस अभियान सुरु गरिएको बताइएको छ। म विप्र रसाइली, कालेबुङ जिल्लाको यस अम्बियो टी गार्डनबाट इन्डिया अनहर्डको निम्ति हाम्रो यस भिडियोलाई धेरै मानिसहरूसम्म पुर्याउनका लागि सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।